साथीहरू, अहिले राजनीतिमा निकै नै ठुलो भूकम्प गएको छ, किनभने रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ जस्ता उच्च व्यक्तिहरू मिलिसक्नु भएको छ। मिलिसकेपछि अब पुराना दल भनिएका 32-33 वर्षबाट राजनीति गर्दै आएका र जनताहरूलाई चुसिरहेका भ्रष्टाचारीहरू भने अहिले जुर्मुनाउन थालेका छन्, अहिले अत्तालिसकेको अवस्था छन्, किनभने भूकम्प गइसकेको अवस्था छ। सबैजना मिलिसक्नु भएको छ। हो, हामी जनताले चाहेको पनि त्यही हो, नयाँ नयाँ मिल्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर हामीले भन्दै आएका हौँ। उहाँहरू मिलिसक्नु भएको छ। मलाई धेरै नै खुसी लागेको छ। कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने जस्ता व्यक्तिहरू मिल्नु भनेको देश र जनताले जित्नु हो। त्यही भएर अब भोट दिँदाखेरि तपाईँ हामीले सोच्नुपर्छ, अब भने घन्टीमै मतदान गर्नुपर्ने हुन्छ। बालेन शाहलाई मत दिन चाहनुहुन्छ भने घन्टीमा मत दिनुहोस्, रवि लामिछानेलाई मत दिन चाहनुहुन्छ भने घन्टीमा मत दिनुहोस्, कुलमान घिसिङलाई मत दिन चाहनुहुन्छ भने घन्टीमा मत दिनुहोस्। हो, अब तपाईँ हामीले सोच्ने समय आएको छ, किनभने अब मासु चिउरा पैसामा बिक्ने समय छैन साथीहरू। देश साँच्चीकै बनाउनु छ भने तपाईँ हामीले नयाँ नेतृत्वलाई रोज्नुपर्छ। अब कुलमान घिसिङ, बालेन शाह, रवि लामिछानेज्यू मिलिसक्नु भएको छ। अब भ्रष्टहरूको पत्ता साफ गर्नुपर्छ। तपाईँ हामीले उहाँहरूलाई रोज्नै पर्छ। मलाई भने साह्रै खुसी लागेको छ उहाँहरू मिल्दाखेरि। नयाँ नयाँ मिलेर अगाडि बढ्नुपर्छ, किनभने अब गाली गलौजको राजनीति सकिसकेको छ। कि कसो साथीहरू, तपाईँहरू के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। साथसाथै नयाँ मिल्नुपर्छ, मिलेकोमा खुसी लागेको छ भने कृपया यस्ता भिडियोहरू यत्रतत्र सर्वत्र गरौँ।